परशुराम बाबाले तपस्या गरेको ठाउँ परशुराम धाम हो, जुन धाम डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 5 परिगाउँमा अवस्थित छ, जहाँ ऋषि परशुरामले चिरञ्जीवीको वरदान पाएका थिए, जुन स्कन्द पुराणमा पनि लेखिएको छ। परशुराम क्षेत्र बराबरको तीर्थ तीन लोकमा कहीँ छैन, जहाँ स्नान गर्नाले भगवान विष्णुको प्रिय बनिन्छ र यहाँ आएर भगवान परशुरामको दर्शन गर्ने भक्तजनले अरू धामको भन्दा 10 गुणा ज्यादा फल पाउँछन् भने स्कन्द पुराणमा उल्लेखित गरेको छ। भगवान परशुराम माता रेणुका र पिता जमदग्निका पुत्र हुन्। माता रेणुकाको मन्दिर परशुराम धामभन्दा थोरै माथि रहेको छ। भगवान परशुराम रिसालु र साहसी ऋषि भनेर चिनिन्छन् भन्ने कुरा पनि पुराणमा उल्लेखित छ। भने परशुराम धाममा आएर श्रद्धा व्रतबन्ध गर्ने भक्तको मनोकामना पूरा हुन्छन् भन्ने परम्परागत विश्वास रहिआएको छ। परशुराम धाममा थुप्रै मेलाहरू पनि लाग्ने गर्छन्, जुन मकर मेला, शिवरात्रि मेला, सूर्य ग्रहण मेला, चन्द्रग्रहण मेला लगायतका थुप्रै मेलाहरू लाग्ने गर्दछन्। विशेष गरी पौषको अन्तिम र माघको पहिलो दिन लाग्ने मकर मेलामा धेरै टाढा टाढाबाट देवी देवताका देउराहरू आई स्नान गरेर जान्छन्। परशुराम धाममा धेरै मन्दिरहरू रहेका छन्। तीमध्ये परशुराम मन्दिर, जगन्नाथ बाबाको मन्दिर, भगवान असिग्राम बाबाको मन्दिर, समैजी मन्दिर, भागेश्वर मन्दिर, खिटकेश्वर मन्दिर, श्री लाटाकटर मल्ल देवताको मन्दिर, महादेव शिव मन्दिर, भैरव मन्दिर, गणेश मन्दिर, हनुमान मन्दिर आदि लगायतका धेरै मन्दिरहरू रहेका छन्। देवघाट, हवनकुण्ड, धर्मद्वार लगायत विभिन्न विचित्र ठाउँहरू छन्। यहाँ एउटा विचित्र धर्मद्वार रहेको छ, जुन धर्मद्वारबाट धर्म गर्ने मानिस मात्र वारपार गर्न सक्छ भने पाप गर्ने मानिस धर्मद्वारबाट छिर्न सक्दैन र त्यो मानिस धर्मद्वारको बीचमा नै अड्किन्छ र धर्मद्वारबाट वारपार गर्ने भक्तजनको मनोकामना पूरा हुन्छ भन्ने विश्वास रहिआएको छ। परशुराम धाममा अझै पनि सत्ययुगका बरपिपल रहेका छन्, जुन बरपिपलहरू चुनढुङ्गामा उम्रेका छन् भने ती कहिले पनि ठुला हुँदैनन्। ती बरपिपलहरू सत्ययुगदेखि नै त्यस्ता र त्यत्रा नै थिए भन्ने विश्वास पनि रहिआएको छ। यो ठाउँ पक्कै पनि विचित्रको छ। यहाँ स्वच्छ र सुन्दर वातावरणको हावापानी रहेको छ। हरियाली वातावरण रहेको यो परशुराम धामले हजारौं हजार तीर्थालु भक्तजनको मन लोभ्याइरहेको हुन्छ।